गुठियारहरू धमाधम भेला भई चाँडै मुर्दा लैजान ताकिता गर्न थालिसके। उता भने सिन्को पनि जुटिसकेको छैन। बाबु खसेको सन्तापमाथि दाह संस्कार पनि गर्न नसकिने बेइज्जती खप्टिँदा शिवनारायणको शुद्धि बुद्धि गुम भई इन्तु न चिन्तु भएर उनी त्यसै टोलाइरहे। नत्र शिवनारायणको जातिमा देव नामको एउटै कात्रोबाट सारा गुठियारहरू मर्दा काम चलाइन्थ्यो। त्यो कात्रो तास किनखापको हुन्थ्यो र त्यो जलाइँदैनथ्यो पनि, न त फ्याँकिन्थ्यो। जो मरे पनि त्यसैबाट कात्रोको काम चल्थ्यो। तर अष्टनारायण मामुली मानिस भए तापनि हरेक कुरामा उनको विचार र दृष्टिकोण पुग्थ्यो। त्यसो गर्नाले संक्रामक रोगबाट मर्ने रोगीको रोग सर्ने देखेर उनले त्यो प्रथाको घोर विरोध गरेका थिए। तर उनको जाति र गुठियारमा कसैले पनि उनको कुरा सुनेको थिएन। तैपनि उनलाई केही गरे पनि त्यो प्रथा चित्त नबुझेकाले आफ्नो घरमा मानिस मर्दा त्यसको चलनचल्ती नगरिकन आफ्नो अलग कात्रो किनेर दाह संस्कारको काम गराइरहेका थिए। यसै हेतुले पनि धोका हुन जाला भन्ने विचारले खाई नखाई गरी 25 रुपियाँ सङ्गालेर जमिनभित्र गाडिराखेका थिए। त्यो अस्वस्थकर प्रथाको घोर विरोधी स्वयं अष्टनारायण मर्दा कात्रोको नै पत्ता नभएको हुनाले बेइज्जतीको शिवनारायणलाई बिघ्नै डर र चिन्ता भइरहेको थियो। कात्रो किन्न नसकेर त्यही प्रथा अपनाउन परे बेइज्जतको साथसाथै बाबुको छातीमा लात हान्नु जत्तिकै पाप हुने उनले देखिरहेका थिए। यी कुराको ताप र चिन्ता शिवनारायणलाई मात्र होइन, उनका अरू भाइहरू र आमा लतमायालाई पनि भइरहेको थियो। गुठियारहरूको ताकिताले उनीहरूलाई यो चिन्ता र तापले झन पोल्न थाल्यो। चिन्ताको तापमानले गर्दा उनीहरूले अब के गर्नु भन्नेसम्म पनि सल्लाह गर्न थाले। अरू थोक केही उपाय नदेखेर घरमा भएका तिनै अलिकति चामल, पिठो र आलु बेचेर भए पनि कार्य चलाउने सुझाव माइला छोरा पूर्णनारायणले दिए। कसरी बेच्न जाने, कसलाई बेच्न पठाउने, हामी गएर बेच्न जान हुन्न, सुस्केर लिँदै शिवनारायणले भने। हामी गएर बेच्न जान नहुने किन? कान्छा हर्षनारायणले भने। बाबुको दाह संस्कार नसिद्धाइकन कसरी हामी घरबाट बाहिर जाने? शिवनारायणले भने। के गर्ने त अब, यस्तै पर्न आयो, पूर्णनारायणले भने। गुठियारहरू सबै जम्मा भइसके, उनीहरूले नदेख्ने गरेर लैजान सक्ने चिज होइन, खर्पना बोक्नुपर्ने कुरा साह्रै शर्म र बेइज्जत हुन जान्छ पुनचा, के गर्ने? हाहा नगर्लान् उनीहरूले, शिवनारायणले भने। के लाग्यो, सहन पर्यो, अरू थोक उपाय नै के छ त? पूर्णनारायणले भने। के गर्ने आमा, यसो गरौँ त? शिवनारायणले लतमायासँग सोधे। लतमायाले केही पनि जवाफ दिइनन्। दुवै आँखाले बरबरी आँसु चुहाइरहिन् अनि नानी थकुले बरबर्ती चुहाइरहेको आँसु पुस्दै भनिन्, सबको अगाडिबाट चामल, पिठो र आलु कसरी बेच्न लैजाने दाजु? यो त साह्रै नराम्रो लाग्यो मलाई। त्यसै पनि हामीलाई हाहा गर्न खोज्नेहरूले देखे भने के मात्र नभन्लान् उनीहरूले। अरू थोक के उपाय छ त, भन न तिमी नै, शिवनारायणले भने। जुठो नफुकेसम्म केही काम गर्न जानुहुन्न। आफ्नै बाबु मरेर घरमा परेको जुठो मान्नै पर्छ। त्यतिन्जेल एक छाक मात्र भए पनि खाएर हामीले ज्यान बचाउनै पर्छ। अर्को कुरा भाइ भताहरूलाई खुवाउनै पर्छ। घरमा भएका अन्नपात बेइज्जत खाई बेचेर फेरि किनेर टुट्टा खानुपर्ने हुन्छ। वेदना सहँदै गम्भीरतापूर्वक नानी थकुले भनिन्, तिमीले भनेका सबै कुरा मनासिबै छन्। मलाई पनि त्यो गर्न कहाँ मन लाग्छ, तर के गर्ने के, तिमी नै सोच, शिवनारायणले अलि लामो सास फेरेर भने। डाक्टर गोदत्त प्रसादले हामीमाथि सहानुभूति प्रकट गरिरहेका देखिन्छन्। दिएको फिस समेत नलिकन आफै आई आइकन बालाई उनले त्यत्रो मेहनत साथ गरिदिए। उनीसितै 20-25 रुपियाँ सापट मागौँ कि? मैले हेर्दा अवश्य उनले मद्दत गर्नेछन्, नानी थकुले भनिन्। नानी थकुको यो सल्लाह सुनेर शिवनारायण, पूर्णनारायण, हर्षनारायण, लतमाया सबैले भुइँतिर निहुरेर एकचोटि गौर गरे अनि लतमायाले बोलिन्, उनीसित सापट मागे नदेलान् जस्तो त छैन, तर किन हो कुन्नी, तिम्रो बालाई उनको सहानुभूति तितो लागेको छ। मलाई पनि अलि कस्तो कस्तो लाग्यो, शिवनारायणले फेरि भने। उनी दयालु नै भनौँ भने पनि कत्रो खुसामात, रोइ कराई गरी बल्ल बल्ल मुस्किल साथ आइदिए। अगाडि नै फिसको कुरा गर्थे। मुस्किलसित आउने मानिस देवता झैँ दयालु भएर परिवर्तनमा आए। उनको यो स्वभाव देखेर छक्क लागिरहेको छ।
अगाडि नराम्रो मानिस पछि राम्रो भएर आएको बेस कुरा हो। देलान जस्तो देखि उनीसित सापट माग्नमा हर्ष के छ त? सित्तै खानु छैन, तिरिदिइहालौँला। मैले हेर्दा पनि उनीसित सापट लिएर काम चलाउनु बढिया लाग्यो, पूर्णनारायणले भने। हुन्छ हुन्छ, सबभन्दा अहिलेलाई यही उपाय नै मलाई पनि राम्रो लाग्यो। भरे भोलि भनी पर्खने बेला पनि त अहिले छैन, तैपनि यतिको ढिलो भएर लाज मर्नु भइसक्यो, हर्षनारायणले भने। एकछिन फेरि सब चुप लागे अनि मनमन गौर गरिसकेपछि शिवनारायणले भने, के लाग्यो त? हुन्छ, डाक्टर गोदत्त प्रसादसँग सापटी लियौँ, तर उनी अहिले घरमा हुँदैनन्, अस्पतालमा होलान्। अस्पतालमा भए उहीँ गएर सापट मागे के हुन्छ? नानी थकुले भनिन्। हुन्छ लौ, 25 रुपियाँ उनीसित सापट लियौँ, कसलाई पठाउने? हामी मध्येबाट कोही जानु बेस होला, शिवनारायणले भने। हर्षदाई र म जाउँ, दुईजना गएपछि उनको दिल झन् पग्लला, नानी थकुले भनिन्। हुन्छ त, तिमीहरू दुईजनै जाऊ, गइहाल त, अबेर गर्ने किन? नदिए रोएर बिन्ती भाव गरेर पनि सापट लिएर आऊ, अलि छिटो छिटो जाऊ, शिवनारायणले भने। शिवनारायणको आज्ञा पाएर हर्षनारायण र नानी थकु दुई दाजु बहिनी डाक्टर गोदत्त प्रसाद कहाँ रुपियाँ सापट माग्न गए। मरेको 4 घण्टा भइसक्यो, अझसम्म केही जोरजाम र सुरसार नभएको देखेर एउटा गुठियारले अलि झर्केर भने, शिवनारायण साह्रै अबेर भयो, के गर्न लाग्नु भएको यो तपाईँहरूले? दिनभरि यहीँ घुम्न लागिसक्यो, कहिले मुर्दा लैजाने, कहिले दाह संस्कारको काम सिद्ध्याउने? हुन त यस्तो अवस्थामा केही बोल्न ठिक छैन, तर साराको कामकाज बर्बाद हुन लागिसक्यो, त्यसैले नबोल्न सकिन। सब ठिक हुन लाग्यो, एकछिन पर्खिदिनुहोस्, माल सामान जोरिँदैछ। के लाग्यो, जिउँदो छँदै मर्ने सम्झेर जोरजाम गर्नु भएन, शिवनारायणले वेदना भरेको आवाजमा भने। त्यसै भइराखेन भन्ने मेरो भनाइ होइन, तर मरिसकेको पनि त धेरै समय बितिसक्यो। यसरी धेरै बेर मुर्दालाई पर्खाइराख्ने पनि ठिक छैन, यसैले पनि हामीले ताकिता गरेका हौँ। तपाईँले भन्नुभएको मनासिब हो, बन्दोबस्त हुँदैछ, एकछिन तपाईँहरू नरिसाइदिनु होला। होइन, हामीहरूमध्ये कोही पनि रिसाएको छैन। यस्तो बेलामा पनि रिसाउने कस्तो मूर्ख र पशु होला। अबेर भएर ताकितासम्म गरेका हौँ। बरु अर्थी बनाउनलाई बाँस सास दिनुहोस्, दाउरा साउरा पनि दिनुहोस्, ठिक गर्दै गरौँला, अर्को एकजना गुठियारले भने। घरमा भएका बाँसहरू खोजेर दिँदै अर्थी बनाउँदै गर्नुहोला, दाउराहरू सबै किन्न गइरहेका छन्, एकैचोटि सबै कुरा पुग्नेछन्। गुठियारहरू बाँस काटकुट गरी अर्थी बनाउन थाले। हर्षनारायणको साथै नानी थकु पनि सहसा अस्पतालमा आएकी देखेर गोदत्त प्रसाद एकछिन जिल्ला परे। तुरुन्तै डाक्टर गोदत्त प्रसादले सोधे, बालाई कस्तो छ? डाक्टरको यो प्रश्नले थामिरहेको स्रोत नानी थकुको आँखाबाट फेरि बग्न थाल्यो। नानी थकु धुरुरु रुन थालिन्। हर्षनारायणले तत्क्षणात् भने, बा त गइसक्नुभयो। हँ, राम राम, कुन बेला? डाक्टर गोदत्त प्रसादले आश्चर्यचकित भएर शोकिलो स्वरमा सोधे। अघि 11 बजेतिर। मैले त भनेकै थिएँ आजको दिन काट्न गाह्रो छ। के बढेर आयो? बढ्न त केही बढेको पनि देखिएन। कुरा गर्दै हुनुहुन्थ्यो, कुरा गर्दा गर्दै सुस्तपना अलि बढ्दै आयो, अनि त कुरा नै गर्न नसक्ने भएर आउनुभयो। अनि छिटो छिटो चारैतिर एक बाजी आँखा घुमाई हेर्नुभयो, अनि दुई हिक्का के आएको थियो, बस गइहाल्नुभयो। के लाग्यो? गर्नसम्म उपाय र कोसिस गरेको थिएँ। संसार यस्तै हो, मर्नु र जन्मनु संसारको गति हो। उमेर नपुगेको भन्नु पनि छैन। अब तपाईँहरूले संसार रीति थिति गति जानेर सहने र धैर्य गर्ने बुद्धिमानी गरी बाबुको इच्छा अभिलाषा पुरा गर्ने कोसिस गर्नुपर्छ। छोराछोरीहरूको धर्म र कर्तव्य यही मात्र छ। नानी थकुती हेरेर भने, नरौ नानी नरौ, बा ज्यादै भाग्यमानी देखे, लायक लायक छोराछोरीहरूका अगाडि पूर्ण आयु बाँचेर जान पाउनुभयो। शोक त किन नहोला, मलाई त कत्रो वेदना भएर आयो भने छोराछोरीहरूलाई नहोला। के लाग्यो, सहन बल गर्ने यहाँ किन आउनुभएको तपाईँहरू? मबाट अझै कुनै सेवा हुन सक्छ भने भन्नुहोस्, हाजिरै छु। दागबत्तीको काम सबै ठिकठाक भइसक्यो? हर्षनारायण र नानी थकु दुवैजना अन्कनाएको भाव देखेर डाक्टर गोदत्त प्रसादले फेरि भने, भन्नुहोस्, केही भन्नु छ मसित? हर्षनारायणले नानी थकुलाई बोल्न इसारा गरे अनि नानी थकुले भन्ने साहस गरिन्, तर बोल्न खोजेको कुरा शर्मले गर्दा घाँटीमै अड्किदियो। उनको मुखमा शर्मको लालीपना छाउन थाल्यो। अनि डाक्टर गोदत्त प्रसादले आश्वासनको भावमा भने, भन न नानी, किन लजाएकी? मलाई भन्नलाई के को लाज, मलाई आफन्तै सम्झे हुन्छ।
डाक्टरको आश्वासन र सहानुभूतिपूर्ण कुरा सुनेर नानी थकुले बोल्न साहस गरिन्, तर यो पटक पनि लज्जाले घाँटी नै समाइदियो। अनि डाक्टर गोदत्त प्रसादले अझै आफन्तको भावमा भने, किन लजाउनुपर्छ भन्या, मलाई परचक्री सम्झे कि? हर्षनारायण पनि लज्जाले मुन्टो निहुराएर उभिरहेका थिए। यसपालि त नानी थकुले साह्रै नलजाउने बल गरेर भनिहालिन्, अलिकति रुपियाँ मागौँ भनेर आएका हौँ। पूर्ण सहानुभूतिको भावमा डाक्टर गोदत्त प्रसादले तत्क्षणात बोले, कति रुपियाँ चाहियो नानी? 25 रुपियाँ जति मात्र भए पुग्छ, लज्जापूर्ण भावमा नानी थकुले भनिन्। खल्तीबाट मनी ब्याग झिकी ब्यागबाट रुपियाँ झिक्दै, यति जाबो मद्दतको निम्ति पनि यसरी लजाउनुपर्छ? मद्दत भनेको सबैसित सबले लिनुपर्छ र लिइन्छ पनि। मद्दत दिनु मानिसको कर्तव्य चाहिँ मद्दत माग्नु पनि मानिसको हक हो। यसका निम्ति पनि त्यसरी लजाउनुपर्छ? चाहिए अझ अरू पनि मद्दत दिनमा म तयार छु। चाहिएर पनि लाजले गर्दा मद्दत माग्न छाड्यौ भने मलाई ढुङ्गा वा पशु सम्झी अपराध गरेको म मान्नेछु। नानी थकुको हातमा रुपियाँ अर्पदै, है चाहिएको बेला मद्दत नमाग्ने भुल नगर्नु। नानी थकुले लज्जासित कृतज्ञतापूर्ण भावमा स्वीकृति सूचक टाउको हल्लाइन्। हर्षनारायण पनि लज्जा र कृतज्ञतापूर्ण भावमा मौन भएर उभिरहे। लज्जावश रुपियाँ पाइसकेर पनि नानी थकु र हर्षनारायण जान सकेनन्। दुवैजना त्यसै उभिरहे। अनि डाक्टर गोदत्त प्रसादले उनीहरूभित्र उब्जिरहेको भाव जानी भने, जानुहोस्, झट्टै गएर दागबत्तीको काम नै सिद्ध्याउनुहोस्। डाक्टर गोदत्त प्रसादले यति भनेपछि उनीहरू दुवैजना शोकमा पनि खुसी भएर डाक्टरप्रति कृतज्ञताको भाव जाहेर गरी त्यहाँबाट आए। हर्षनारायण गुठियारहरूमा जो नि मर्दा पर्दा प्राय आफै गइरहने हुँदा दाह संस्कारको कामलाई चाहिने सरजाम र थितिरीति सबै राम्रै थाहा थियो। त्यसैले आफ्नी बहिनी नानी थकुलाई घर पठाई आफू दाह संस्कारलाई चाहिने सरजामको निम्ति बजार खरिद गर्न गए। नानी थकु घरमा पुगेको थोरै बेरपछि हर्षनारायण पनि दाउरा लगायत सम्पूर्ण चाहिने सरजाम किनेर घरमा आइपुगे। सबै सरजामका साथ हर्षनारायण आइपुग्न साथ गुठियारहरूले मुर्दा लैजाने सुरसार गर्न थाले। उत्तिखेरै ठिकठाक गरी कुल र जातीयता अनुसार मुर्दा जुलुसको प्रस्थान गरियो। छोराछोरीहरू सबै आफ्ना बाबुको शवयात्रामा रुँदै गए। मुर्दा लगिसकेपछि पनि लतमाया घन्टौँ छाती पिटी पिटिकन रोइरहिन्। सारा छिमेकिनीहरू आएर लतमायालाई सम्झाइ बुझाइ गरिरहेका थिए। तैपनि लतमायालाई धैर्य गराउन बडो गाह्रो भयो। दागबत्तीको काम 2 घन्टेमै सिद्धिएछ। यति चाँडो अष्टनारायणको शव खाग भएको देखेर सब गुठियारहरू छक्क परे। सबैले भन्न थाले, अष्टनारायण साँच्चैका धर्मात्मा रहेछन्। त्यति पवित्र आत्मा नभइकन यति चाँडो खाग कहिले हुँदैन। नेपालमा यो अन्धविश्वासी भावना अझ गएको छैन। अष्टनारायणका अरू कति समाज हितैषी काम कुराबाट भन्दा पनि सब चाँडै खाग भएको कुराबाट अष्टनारायण धर्मात्मा र असल मानिस भन्ने प्रचार हुन थाल्यो। चलन अनुसार भन्दा पनि बाबुको श्राद्धमा सबै छोराछोरीहरूले भोकले भित्र उथुल पुथुल मचाइरहेको थियो। तापनि भक्तिपूर्वक त्यस दिन छाक छोडेका थिए। लत मायाले त झन् पानीसम्म पनि मुखमा हालिनन्। त्यस दिन बिहानैदेखि व्यथा बढेको थाहा भएको हुनाले पीडाको साथ अलमलमा परी बिहानको छाक पनि कसैले खान पाएको थिएन। तर नखानामा भक्ति मात्र होइन, खानामा ध्यान पनि कसैको थिएन। श्रद्धा, स्नेह, प्रेम, भक्ति, पीडा, कृतज्ञता र गुणगानको भावनामा अर्धनिमा उनीहरूको रात कट्यो। भोलिपल्ट एका बिहानै बिचा आउने मानिसहरूको ताती लाग्न थाल्यो। नाता कुटुम्बहरू मात्र होइन, अष्टनारायणको सुन्दर शील स्वभाव र छिमेकी तथा टोलियाहरूप्रतिको सेवा स्नेह भावको व्यवहारका कारण सारा छिमेकी तथा टोलियाहरू पनि उनको सहानुभूतिका साथ अष्टनारायणको कृतज्ञता प्रकट गर्न नआउने मानिस त्यस टोलमा दुर्जन साबित हुने भाव फैलिन थाल्यो। वास्तवमा आफू दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परी दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन। यो मानिसहरू मात्रको एक स्वभाव हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैन भने अनुसार अष्टनारायण असल नलाग्ने टोलको एकाध मानिसहरू समेत अष्टनारायणको निधनमा शोक र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएका र लोग्ने मान्छेलाई अनुकूल नमिलेका घरका स्वास्नी मान्छेहरू पनि समवेदना प्रकट गर्न आएका थिए। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको धैर्य गर्ने बल पनि भएर आयो।
अष्टनारायणको टोलमा सबभन्दा ठुला भलाद्मी, पढे लेखेका र इज्जतदार मानिस डाक्टर गोदत्त प्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 8:30 बजेतिर समवेदना प्रकट गर्न आइपुगे र अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए। तर डा गोदत्त प्रसाद राम्रो पढे लेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथसाथै अनेक सान्त्वनाप्रद कुरा गर्नमा पनि सिपालु थिए। त्यसैले उनले अरूभन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। गोदत्त प्रसाद पुरा 1 घण्टा बसेर आए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइ बुझाइ गरी वेदना बिर्साइदिए। मन परेका घरमा नाता कुटुम्ब इष्टमित्रहरूबाट बिहा बिचा ल्याई सहानुभूति प्रकट गर्ने चलन भएको हुनाले जुठोभरि खानपान गर्न शिवनारायणहरूलाई गाह्रो भएन। दिनहुँ दुई छाक यस विवाह बिचाकै अन्नपातले जुठोभरि धानी दियो। आमा बाबु लोग्ने मर्दा छोराछोरी स्वास्नीले जति सक्यो उति बढ्ता आफ्नो शरीरलाई कष्ट दिनु नै परम कर्तव्य सम्झी क्रिया बस्ने आडम्बरी चलन त अष्टनारायणको नेवार किसान जातिमा आएकै थिएन। दाह संस्कार नसिद्धिँदै पनि कहीँ जान हुँदैन भन्ने छैन। यो चलनलाई अष्टनारायण बडो राम्रो प्रगतिशील सम्झन्थे। आफ्नो जाति र समाजमा भएको मर्दा पर्दा दान दक्षिणा दिने र भात भत्यार खुवाउने इत्यादि करै लाग्ने चालचलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन, आक्रमण गरी उघाड नै खुवाई आइरहेका थिए। मर्दा नजिकका नाता सम्बन्धीहरू रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए। अष्टनारायणको यो प्रगतिशील काम कुरालाई देखेर कतिपय सामन्ती र पुरोहित्याइमा रजाई गरिआएका स्वार्थीहरूले उनलाई बेवकुफ साबित गरी सर्वसाधारण जनताको नजरबाट तिरस्कृत गराउने कोसिस गरिरहेका थिए। उनीहरूको यही प्रचारले गर्दा अष्टनारायणको समाज वा जनताप्रति सेवा स्नेह गरिरहने प्रवृत्ति पाएर उनीदेखि प्रसन्न भएका मानिसहरू पनि अष्टनारायणलाई अलि उपो भन्थे। यहाँसम्म कि अष्टनारायणकी आफ्नै स्वास्नी लतमायालाई समेत उनको यो प्रवृत्ति उपो भान भइरहेको थियो। लतमाया वज्र जस्तो भई जमिसकेको रूढिवादी पारम्परिक संस्कारलाई अष्टनारायणले केही गरे पनि हल्लाउन सकेका थिएनन्। आफू लतमाया चरम सीमाकी पतिव्रता आइमै थिइन्, तर शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट पूरा प्रभावित थिए। यसैले उनीहरूले आमाको विचार र आज्ञाका विरोधी भएर पनि बाबुको नाममा दान दक्षिणा दिने र भात भत्यार खुवाउने कुनै पनि कार्य गरेका थिएनन्। त्यति नगरेपछि आफ्ना लोग्ने सोझै नरकमै जालान् भन्ने लतमायालाई विश्वास थियो। त्यसैले उनले आफ्ना लोग्नेको उद्धारको निम्ति रोई कराई गरेर पनि क्रिया पुर्याउने छोराहरूलाई जोड गरेकी थिइन्। तर छोराहरूले केही गरे पनि आमाको भनाइ सुनेनन्। यही बाबुप्रतिको हाम्रो परम श्रद्धा हो भन्ने उनीहरूको भनाइ थियो। पितृशोकले केवल पीडा वेदना विफल भएर केही काम गर्न नसकी 2 दिनसम्म झुक्रिरहे। तर बडो धैर्य गरेर तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको काम धन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो खेतको काम कर्तव्यमा रुजु हाजिर भएर पूर्णत्व प्राप्त गर्नु हो। यसैले बाबुको मरण भनेर हामीले अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आफ्ना आफ्ना कामधन्दामा हाजिर गराउन पठाए। यसमा पनि उनीहरूको आफ्नै आमा लतमायासँग निकै ठुलो सङ्घर्ष भएको थियो। अष्टनारायणको विचार र सिद्धान्तबाट धेरै नै मानिस सहमत नभए तापनि उनको सम्पर्कमा आउने मानिसहरूमा उनीबाट प्रभावित हुनेहरू पनि कम थिएनन्। बस तिनीहरूले शिवनारायणलाई अनेक लाञ्छना गरे र बहुला तुल्याउन खोज्नेहरूको ढाल भएर प्रोत्साहन दिइरहेका थिए। त्यसैले शिवनारायण आफ्नो सङ्कल्पमा सफल नै भए। धरतीको सेवा गरी बाली हँसाएर दुनियाँको रगत सञ्चार गराउने आफ्नो बाबुको सङ्कल्प र तीव्र अभिलाषा फलाउने फुलाउने कामनाको प्रण शिवनारायणले मनमा नै गरेर बाबुको उत्तराधिकारी भएर दिनहुँ धरतीमाताको सेवा गर्नमा डट्न थाले। अनावृष्टिको कारण टलसिंहलाई बाँकी भएको पोहोर सालको तिरो तिरेर मुक्त हुने आफ्ना बाबुको मर्ने बेलासम्म पनि भइरहेको कामना पूरा गर्न शिवनारायण लागिरहेका थिए। त्यसैले उनी बाबु मरेको त्यसै दिनदेखि खेतमा गई माटो फोर्ने काममा दत्तचित्त हुन थाले। अष्टनारायण हुँदा उनका माइला छोरा पूर्णनारायण सिकर्मीको काम गर्ने हुनाले उनी निजी पेसामा लाग्थे र हर्षनारायण प्राय माइला दाजु पूर्णनारायणसँगै ज्यामीको काममा जान्थे। जहाँ घर बनाए पनि कर्मी र डकर्मीको साथै ज्यामी चाहिने हुनाले हर्षनारायण प्राय आफ्ना दाजु पूर्णनारायणसँगै जान पाउँथे। ती दुई दाजुभाइ बाहेक अष्टनारायण र बुढी लतमायादेखि लिएर परिवारका सारा व्यक्ति आफ्नो कुलायन धर्म खेतीको काममा नै लाग्थे। अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व गर्न खेतीको काममा झन दिलचस्पी लिन थाले। एका बिहानै भ्यातल भात खाएर दिनभरिलाई चाहिने खेतका सामान र सामानले भरेको खर्पन बोकी शिवनारायण दिनहुँ आफ्ना बाबु बराज्यूका छाला स्वरूप खेतमा गई काम गर्थे। बाबु भर्खर मरेका हुनाले लोग्नेको चिर वियोगले घायल भइरहेकी आमालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराई लतमायालाई घरैमा आराम लिन लगाइराखेका थिए। लतमाया बुढी पनि भइसकिन्। लोग्ने मरेदेखि लतमाया दिनदिनै रोई मात्र रहने हुनाले उनलाई धैर्य र सान्त्वना दिलाउनका निम्ति शिवनारायणले आफ्नी बहिनी नानी थकुलाई पनि आमाको साथमा घरैमा बस्न दिइरहेका थिए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चा बच्चीहरूलाई पनि खेतमा खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थकुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम दिइराखेका थिए। लतमायाले यो कुरा बेसै ठानेर राम्रै मन्जुर गरेकी हुनाले मात्र शिवनारायणले कपडा बुन्ने काम दिएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी र ज्यामीका काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बुन्ने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो। उनको पुर्खाको परिवारले सुदूर पूर्वदेखि गरिबीको तितो भुक्तमान भोगिन आएको भएर यथोचित औषधि गर्न सकेको भए अष्टनारायण पूर्ण आयुका बुढा भएर बाँच्ने विश्वास भएको हुनाले शिवनारायण परिवारमा गरिबी मेटाउने जोस गजबसित उम्लिरहेको थियो। यही जोसको आवेश र आवेगमा उनको परिवारका सम्पूर्ण व्यक्तिहरू तल्लीन थिए। यसरी नै उनीहरूको दिन आजपछि भोलि, भोलिपछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोसको कुरा छ, यसरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। घरमा सुख हाँसेको एकचोटि हेर्न उनीहरूलाई रहर लाग्दो औताई भइसकेको थियो। एक दिन लतमाया र नानी थकु तानमा कपडा बुनिरहेका थिए। समय दिउँसोको ठिक 2 बजे। रुमालले गालाका पसिना पुछ्दै आफ्ना तलसिङ सुब्बा सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। रामबहादुर सुब्बा सुरमानका कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परिआएको काम गर्ने पनि उनी नै हुन्। मोहीहरू कहाँ बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्थे। यी सब कामको निम्ति सुब्बा सुरमानले रामबहादुरलाई महिनाको रु 1 तलब पनि दिइराखेका थिए। रामबहादुरलाई लतमायाले पनि राम्ररी चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको, कपडा बुन्न बिग्नै सजिलो, दिनभरिमा कैयौँ गज बुन्न सकिन्छ, त्यही किन न, कहाँ पाऊ रुपियाँ? लतमायाले अलिकति हाँसेर भनिन्, इच्छा भए रुपियाँ कुन ठुलो कुरा हो, दलेनबाट पनि झर्न सक्छ। रामबहादुरले मुसु मुसु हाँस्दै भने, त्यो पनि धनीहरूको निम्तिको कुरा हो, गरिबको लागि त इच्छा घाउमाथि नुनचुक मात्र हो, त्यसले सुतिसकेका सुस्केरा झन जगाउँछ मात्र। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यो इच्छा आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै कुराको इच्छा गर्न पनि मैले छाडिसकेँ। अलि मलिन भावमा लतमायाले भनिन्, भन, तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्छु। सुब्बा साहेबसँग ऋण मागिदिउला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई आफै पोहोर सालको बाली तिर्न बाँकी छ, त्यो त कहिले कसरी तिर्ने भइरहेछ। कुन मुख फेरि रुपियाँ पैँचो माग्ने, म लिइदिउँला पैँचो, मेरो जिम्मा भयो, तिमी खालि इच्छा मात्र गर। रामबहादुरको लतमायालाई मिठो लाग्यो। त्यसबाट तिनले फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले सरम पचाउन सकिनन्, किनभने लतमाया सुब्बा सुरमानकी पटके ऋणी थिइन्। त्यसकारण केवल चुप लागेर लतमायाले स्वीकृतिको भाव जाहेर गरिन्। सफलताको छाया देखेर अनि रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्छु र भोलि नै किन्न लगाई यहाँ पुर्याइदिन लगाइदिनेछु। बडो गजबको सजिलो तान छ, मेसिन जस्तै छिटो चल्छ र कपडा धेरै बुन्छ, चलाउन पनि बडो सजिलो, बल पनि कति खर्च नहुने। क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज। तान मात्र भएर के गर्ने, कसले सिकाइदिन्छ नि चलाउन, आफै जानिन्न होला।
अलि खुसी भएको भावमा नानी थकुले भनिन्, केही पनि गाह्रो छैन चलाउन, नेपाली तानभन्दा पनि सजिलो छ। गुरु राख्नको केही जरुरतै छैन, आफै सिक्न सकिन्छ। त्यही त देशी मगजको तारिफ। जो पनि कुनै तान चलाइरहनेले आफै चलाउन सक्छ। भोलि देखिहालौली, रामबहादुरले स्वतन्त्र भाव झिकेर भने। अनि नानी थकु पनि स्वीकृति सूचक भावमा चुप लागिन्। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलिक छुच्चा जस्ता देखिन्छन्। आफ्ना त सुक्खा परेको हुनाले पोहोर गएको सालको बाली बाँकी हुँदा उहाँको कान्छा छोरा आएर भन्ने नभन्ने भने। त्यसबेला यसका बाबुलाई सन्चो थिएन, त्यही पिरले पनि व्यथा बढ्दै आएको जस्तो मलाई लाग्यो। सयकडा 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छाडेर गए। दुई पैसा फाइदाको लोभमा देशी तान त लिउँला, फेरि उहाँका छोराहरूले चौटा खान गएकी बुढी झोलैमा डुबेर मरी गरिदिए भने, लतमायाले अलि गम्भीर भावमा भनिन्। त्यसको केही धन्दा मान्नु पर्दैन। तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाइ ल्याएको हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिदिइसक्नुभयो। त्यस्तो अधर्म अकृत सुब्बा साहेबलाई कहाँ मनपर्छ र? सबै छोराहरूलाई सुब्बा साहेबले भिन्दै पनि राखिदिइसक्नु भएको छ, प्रभावित भावमा रामबहादुरले भने। कागज च्यातिसके पनि हामीले आफूले तिर्नुपर्ने कुरा नतिर्ने छैनौँ, लतमायाले भनिन्। तिमीहरू त्यस्तै धर्मभाव भएका मोहीहरू भइरहँदै सुब्बा साहेबले पनि छोरामाथि त्यस्तरी रिसाएर कागज च्यातिदिनु भएको। तर सयकडा 25 ब्याज त सुब्बा साहेबले केही गरे पनि लिनुहुने छैन। सके सुक्खा परेपछि के लाग्छ भनी माफ दिन पनि बेर छैन। त्यस्तै असल भएको हुनाले पनि त सुब्बा साहेबको दिन परिदिन जय भइरहेको, लतमायाले खुसी मानेर भनिन्। छोराहरूलाई भिन्न मात्र के राख्नु भएको थियो? एक महिना पनि नबित्दै श्री 5 महाराजा धिराजबाट 1000 बिघाको बिर्ता बकस पाउनुभयो। अब त्यो बिर्ता छोराहरूलाई अंश दिन नपर्ने भई सुब्बा साहेबको एकलौटै धन भयो। साँच्चै हो, धर्मको जय पापको क्षय, रामबहादुरले भने। सुब्बा साहेबलाई भनिदिनु होला, टिक्ने नदिने ताकिता एउटा नगरिदिनु होला। यसपालिको बोली आएपछि हामी आफै आएर पोहोरको र यसपालिको दुवै सालको बाली तिरिदिउँला। नखाइकन पनि अवश्य उहाँको ऋण नै चुकाउनु मर्ने बेलासम्म पनि भनेर जानुभएको थियो, लतमायाले भनिन्। सुब्बा साहेबले बालीको नाम पनि लिनुभएकै छैन। सुब्बा साहेब त्यस्तो मानिस होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाव गरेर पोहोरको बाली म माफी गरिदिउँ? सुक्खा साल भएको हुनाले बिन्ती गरे माफी दिनुहुने म देख्दछु, आश्वस्त भावमा रामबहादुरले भने। तपाईँको जो दया, सुक्खा परेको हुनाले माफी दिनै पनि पर्ने, अलि विनित भावमा लतमायाले भनिन्। हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिनेछु। लौ त है, म जाउँ पनि, भोलि तान बोकाएर आउनेछु। हवस्, साँच्चै के कुरा लाउनु भएको हो क्यारे? कुरै कुरामा सोध्न पनि भुसुक्क बिर्सेछु। केही खास कुरा लिएर आएको होइन, एकजना मानिस भेट्न आएको थिएँ, यहाँसम्म आइसकेको हुनाले त्यसै पसेको। बिचरा बुढो अष्टनारायण बडो बेस मानिस थियो, उसैको यादमा आएको हुँ। सुब्बा साहेब पनि उसलाई बराबर सम्झिनुहुन्छ, बडो बेस मोही हो, बराबर तारिफ पनि गर्नुहुन्छ। अष्टनारायणको तारिफ बखानेको सुनेर लतमायाले बरबरी आँसु चुहाइन्। नानी थकुको आँखामा पनि आँसु भरिएर आयो। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो पो भयो। यति भन्दैमा रामबहादुर सरासर हिँडे। एक चिहान उपन्यासको भाग 3 को रूपमा पृष्ठ 48 सम्म आज सुन्नुभयो। भोलि अर्को भाग लिएर उपस्थित हुनेछु। तबसम्म यस च्यानलमा भएका अन्य अडियो भिडियोहरू सुनेर मनोरञ्जन लिनुहोला। साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।